छाया छवि प्रस्तुत गर्दछ।
हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै डिसिने अवार्ड, हाम्रो आफ्नै।
ENI 10औं डिसिने अवार्ड 2075।
हामीसँग हुनुहुन्छ वरिष्ठ निर्देशक, लेखक तथा अभिनेता मोहन निरौलाज्यू। उहाँ आज यस 10th D सिने अवार्डका प्रमुख जुरी पनि हुनुहुन्छ। सिनेमाका कुन कुन पक्षहरू हेरेर चाहिँ यहाँहरूले वितरण गर्नुभएको छ अवार्ड?
अनि अब यो अन्तर्राष्ट्रिय रूपमा एवार्डहरू, यो चलचित्र एवार्डहरू जुन पुरस्कृत हुन्छन्, जुन मापदण्ड अन्तर्राष्ट्रिय रूपमा गरिएका छन्, त्यही नियमअनुसार, त्यही नीतिअनुसार नै हामी पनि सञ्चालित छौँ।
हामीसँग अहिले हुनुहुन्छ नेपाली पहिलो रङ्गीन चलचित्रको अभिनेत्री चैत्य देवी।
म त सबभन्दा पहिले आमा फिल्मको आमाको टाइटल रोलमा खेलेको है। त्यो बेला कलाकारहरू धेरै कम थियो है। अहिले जब नयाँ पीडितहरू आउनु भएको छ, उहाँहरूले धेरै धेरै गर्नुभएको छ, धेरै राम्रो गर्नुभएको छ है।
हामी यसलाई चाहिँ पर्वको रूपमा पनि लिन्छौँ। हिजो पनि त्यसरी नै लिन्थ्यौँ, किनभने हामीहरू यो राष्ट्रिय स्तरको अवार्डले खासै चाहिँ करियरमा फरक पार्दैन, तर यसले हामी एकबद्ध हुन्छौँ। कति समयसम्म नभेटिएका टेक्निसियन, कलाकार एउटै क्षेत्रमा रहे तापनि विभिन्न कार्यव्यस्तताले गर्दाखेरि हाम्रो भेट हुँदैन, तर एउटा यस्तो प्लेटफर्म हो जहाँ चाहिँ यसको माध्यमबाट हामी सबैजना भेट हुन्छौँ।
अवार्डमा आएको भएर मलाई स्मरण भयो, यहाँले एकपटक भन्नुभएको थियो अस्कर अवार्डसम्म पुग्ने लक्ष्य छ मेरो भनेर।
अस्करको स्टेजमा गएर दौरा सुरुवाल लगाएर I want to be there, so I hope I succeed.
अवार्डको महत्त्व चाहिँ कतिको हुन्छ एउटा एक्टरको लागि, एउटा डिरेक्टरको लागि हजुरको विचारमा?
एवार्डको महत्त्व हुन्छ, तर महत्त्व यो कारण हुन्छ कि एवार्ड पाउने मान्छेले साँच्चीकै राम्रो काम गरेर एवार्ड पाएको छ भने त्यहाँ लिनेलाई नि महत्त्व हुन्छ, गर्व हुन्छ, दिनेलाई नि गर्व हुन्छ। तर सोको प्रोग्रामको आकर्षकको लागि यसको अनुहार चाहिँ एकदम चर्चित छ, यसलाई चाहिँ मान्छेले मन पराउँछ, यो आइदियो भने कार्यक्रमको शोभा बढ्छ भनेर कामै गर्न नजान्नेलाई एवार्ड दिनु चाहिँ त्यसको महत्त्व हुँदैन।
अब होपफुल एकदम छु, तर म पाए पनि खुसी छु, नपाए पनि खुसी छु।
यहाँको चाहिँ नोमिनेसनमा परेको छ स्क्रिन प्ले अन्तर्गत होइन, कतिको आशावादी हुनुहुन्छ?
छ, फिल त मनमा छ, फिल गुड एउटा त्यो त भइरहेछ होइन। हेरौँ, let's see. अब
हामीसँग अहिले हुनुहुन्छ अनमोल केसीज्यू, उहाँसँग कुराकानी गर्न चाहन्छौँ आजको अवार्डको बारेमा। सो तपाईँ कतिको होपफुल हुनुहुन्छ आज अवार्डको लागि?
Yeah, I'm definitely looking forward. सबैभन्दा पहिला त मैले भनौँ न, मेरो अवार्ड भनेकै मेरो अडियन्सको माया पाउनु हो, जुन मैले पाइसकेको छु। But then definitely award means a lot as well, so looking forward.
So यहाँको क्याप्टेन फिल्मको बारेमा चाहिँ अलिकता केही भनिदिनुहोस् न।
ए, क्याप्टेन चाहिँ it's a sports love story, जुन चाहिँ अब हाम्रो भर्खरै 10-15 डेज भयो सुट, त्यसकै हामी उसमा अगाडि बढिरहेको छौँ। Let's see, I think it's gonna be one of a kind. र एउटा स्पोर्ट्स फिल्मको फर्स्ट एउटा मेरो पनि एउटा भनौँ न एक हिसाबको ट्राई गरिरहेको छु। सो let's see के हुन्छ।
यहाँको फिल्म ऐश्वर्य नोमिनेसनमा परेको छ, कतिको आशावादी हुनुहुन्छ?
डेफिनेटली नोमिनेसनमा पर्नु नै ठुलो कुरा हो, त्यो नै एउटा जित हो, किनभने धेरै फिल्ममध्ये टप 5 भित्र नोमिनेसनमा पर्नु आफैमा एउटा ठुलो कुरा हो। र डेफिनेटली हामी जति नोमिनेसनमा छौँ सबैलाई आशा छ, मलाई पनि त्यही सेम आशा त छ नै।
प्रायः जसो अब नोमिनेसनमा पर्नेहरूको सबैको होप नै होला होइन, त्यही अनुसारले अब मैले पनि आशा त राखेको छु, अब हेरौँ के हुन्छ।
होइन, होपफुल अब नोमिनेसन टप 5मा पर्नु पनि ठुलो कुरा हो होइन। अब अवार्ड पाउने भन्दाखेरि त्यो एउटा चाहिँ नि इन्करेजमेन्टको लागि हो। अब जुन विधामा, मेरो विधामा 5जना जसले पनि पाउनुहुन्छ, म लगायत होइन, सबैको लागि म चाहिँ सबैलाई शुभकामना दिन चाहन्छु र मैले पाउनुपर्छ त्यस्तो केही पनि छैन।
हामी 5जना मध्ये जसले पाए पनि हाम्रो इन्डस्ट्रीले पाउने अवार्ड हो, त्यसकारण म आशावादी चाहिँ छैन, खुसी चाहिँ धेरै छु म।
को च्यालेन्जेसहरू चाहिँ के कस्तो फेस गर्नुभएको छ यहाँले?
अब एडिटिङमा अब च्यालेन्ज त भइहाल्छ नि, अब हरेक काम च्यालेन्जिङ नै हुन्छ, हरेक मुभी, हरेक फिल्म, हरेक अब डिरेक्टरहरूसँग काम गर्दाखेरि च्यालेन्जिङ त भइ नै हाल्छ त्यो त। अब तर पनि त्यो कुरालाई चाहिँ आफू यो फिल्डमा लागिसकेपछि एक्सेप्ट गरेर म गर्न सक्छु भन्ने हिसाबले लाग्नु परिहाल्यो नि त्यो त।
नेपालको साङ्गीतिक क्षेत्रको ट्रेन्ड चाहिँ अहिले कहाँ गइरहेको छ जस्तो लाग्छ यहाँलाई?
जुन बेलामा जुन बखतमा जस्तो किसिमको ट्रेन्ड चाहिन्छ त्यो ट्रेन्ड चलिरहेको छ, समयअनुसारको चलिरहेछ। र मलाई लाग्छ म्युजिक छ नि इन्डस्ट्रिज एउटा सबभन्दा पावरफुल इन्डस्ट्रिज इन यो फिल्म इन्डस्ट्रिजको लागि पावरफुल इन्डस्ट्रिज भएको छ।
हाम्रो आफ्नै डिसिने अवार्ड।
नेपाली चलचित्रलाई, रङ्ग पत्रकारितालाई आत्मसात गर्दै एउटा भिन्दै आयाम बटुलेर खास गरी विश्वमै पहिलो पटक एउटा फर्माट अर्थात् डिजिटल फर्माटलाई आधार मान्दै गर्दै आइरहेको डी सिने अवार्डको गौरवमय 10औं संस्करणमा तपाईँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। चलचित्रलाई समीक्षात्मक दृष्टिकोणले हेर्दा हेर्दै अथवा चलचित्रका विभिन्न आरोह अवरोहसँग जुझ्दा जुझ्दै हामी अवार्ड गर्ने सोच बनायौँ र 2066 साल भदौ 15 गते पहिलोपटक डी सिने अवार्ड हामीले राष्ट्रिय नाचघरमा सम्पन्न गरेका थियौँ। नेपाली चलचित्र निर्माणको क्रम तीव्र छ। वर्षको माग 40-45 भए पनि 100वटा चलचित्र बन्छन्, अधिकांश असफल हुन्छन्, केही थोरै अलिअलि पैसा उठाउन सफल हुन्छन्, केही थोरैले कमाउँछन्। त्यो पीडा हामी सबैले भोगिआएकै छौँ। त्यही ठाउँबाट हामी अवार्डका माध्यमले ती चलचित्रकर्मीहरूलाई प्रोत्साहित गर्न सक्यौँ अथवा हामीले स्याबासी दिन सक्यौँ, शुभकामना दिन सक्यौँ, बधाई दिन सक्यौँ र प्रोत्साहित गर्न सक्यौँ भने चलचित्रलाई अझै बनाउन केही न केही भूमिका खेल्न सकिन्छ भन्ने हामीले सोच्यौँ। हामी कहाँसम्म सफल भयौँ, कति सफल भयौँ, यो मूल्याङ्कन तपाईँको कुरा हो। म नेपाली चलचित्र उद्योगको कहिले पनि विरोध गर्दिनँ र गरेको पनि छैन, तर हामीले के सही चलचित्र बनाइरहेका छौँ त? हामीले सोच्ने बेला आएको छैन। हाम्रा चलचित्र कस्ता बनिरहेका छन्? हामी नयाँ चिराबाट जानु आवश्यक छ कि छैन? एउटा चलचित्र हेरेपछि अर्को चलचित्रको हुबहु कथा त्यस्तै हुनु दुःखद हो कि होइन? नयाँ प्रेजेन्टेसन हुनु दुःखद हो कि होइन? प्रविधिलाई भित्राउँदा भित्राउँदै पनि हामीलाई प्रविधि प्रयोग गर्न सकिरहेका छौँ कि छैनौँ? 60मा जसरी चलचित्र खिच्छौँ, अहिले हामी 2K 4K 6Kले खिच्दा पनि त्यही चलचित्र खिचिरहेको छौँ कि छैनौँ? त्यस्तै परम्परा अप्नाइरहेको छौँ कि छैनौँ? यतापट्टि हामीले सोच्न जरुरी छ।
हाम्रो आफ्नै सिने अवार्ड।
उत्कृष्ट एनिमेसन अक्की शर्मा, श्रीकृष्ण श्रेष्ठ, सत्यम राणा, चलचित्र पिंजडा ब्याक अगेन। अच्युत लामिछाने, चलचित्र राधे।
एउटा बेपत्ता नागरिक राधे।
अनुपम शाह, श्रीकृष्ण श्रेष्ठ, चलचित्र कान्छी। ग्लेज इन्टरटेनमेन्ट, चलचित्र क्री। सत्यम राणा, अक्की शर्मा, चलचित्र बटरफ्लाई।
उत्कृष्ट एनिमेसनमा पाउनु भएको छ ग्लेज इन्टरटेनमेन्ट क्रीबाट।
उत्कृष्ट पार्श्व संगीत एलिस कार्की, चलचित्र मङ्गलम।
ऊ मलाई माया गर्दिन?
माया गर्ने होइन, पर्ने हो।
एलिस कार्की, चलचित्र लिलीबिली।
म नरहेको हुन्छ।
रोहित शाक्य, चलचित्र घामपानी।
कस्तो सुहायो तामाङ केटालाई।
शैलेश श्रेष्ठ, रोहित शाक्य, चलचित्र क्री।
मेरो दुश्मनहरूले सोचेका होलान् कि म कहिले फर्केर आउँदिन भनेर।
शैलेश श्रेष्ठ, चलचित्र 2 रुपैयाँ।
यसलाई सेल्फी भन्छ कि।
From the film Lily Billy, Mr. Alice Karki.
उत्कृष्ट ध्वनि मिश्रण उत्तम न्यौपाने, चलचित्र ऐश्वर्य।
खेल तेरो, मैदान तेरो।
उत्तम न्यौपाने, चलचित्र क्री।
तँ मसँग गेम खेल्ने कन्डिसनमा छैनस्।
मुकेश शाह, चलचित्र मङ्गलम।
रमाइलो हुनुहुँदो रहेछ।
सङ्गत गर्दैछौ, अरू के के थाहा हुन्छ थाहा हुन्छ।
मुकेश शाह, चलचित्र लिलीबिली।
ओइ फलाना, I love you भन्न मन।
सुनेमान श्रेष्ठ, चलचित्र संरक्षण।
जय मधेस।
चलचित्र संरक्षणबाट सुनेमान श्रेष्ठ।
उत्कृष्ट गीतकार अर्जुन पोखरेल, चलचित्र ऐश्वर्य।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
डाक्टर कृष्णहरि बराल, चलचित्र ए मेरो हजुर 2।
मन दिन्छु मुटु दिन्छु फेर्नु पर्ने सास दिन्छु।
धीरेन्द्र प्रेमर्षि, चलचित्र संरक्षण।
सम्झनाको सारङ्गी।
महेश पौड्याल, चलचित्र भुइँ मान्छे।
पर्दा भो पर्दा भो।
सुदर्शन थापा, चलचित्र म यस्तो गीत गाउँछु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
धीरेन्द्र प्रेमर्षि।
उत्कृष्ट गायिका अन्जु पन्त, चलचित्र ऐश्वर्य।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
अन्जु पन्त, चलचित्र म यस्तो गीत गाउँछु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
मिना निरौला, चलचित्र शत्रु गते।
हँसै उडाउने नारायण हँसै उडाउने।
मेलिना राई, चलचित्र 2 रुपैयाँ।
हेर्दामा जिउ ज्यान खाइ लाग्दो जाँगिरी मर्दा बलियो।
बिन्दु परियार, चलचित्र मङ्गलम।
पर्ख पर्ख मायालु म पनि त।
उत्कृष्ट गायिका बिन्दु परियार।
उत्कृष्ट गायक कृष्ण काफ्ले, चलचित्र मङ्गलम।
पर्ख पर्ख मायालु म पनि त आम्ला।
राजन राज शिवाकोटी, चलचित्र कान्छी।
चरी चट्ट परी भुरुरु खोली तिरै तिर।
सुगम पोखरेल, चलचित्र म यस्तो गीत गाउँछु।
भन्छु आज मनका कुरा सुन्छौ भने तिमी।
सुगम पोखरेल, चलचित्र ऐश्वर्य।
तिमी रोएको पल तिमीलाई हँसाउन नसकुला।
शिव परियार, चलचित्र भुइँ मान्छे।
पर्दा भो पर्दा भो।
सुगम पोखरेल।